टेन्सन लाग्छ अनि रात दिन अनि चिन्ता लागेर टाउको दुख्छ, साह्रै टाउको। अनि त्यो समस्या चाहिँ त्यही भएर हजुर प्रार्थना गर्न एउटा मन लाग्दैन। विश्वास गरेको कति वर्ष भइसक्यो, न यता न उताको भयो, प्रार्थना गर्न मन लाग्दैन मलाई कति।
ए तपाईँको हेर्दाखेरि जस्तो काम आएर
अनि हजुरको उ गर्ने बित्तिकै मलाई एकदम कमाउँछ, यस्तो हुन्छ मलाई एकदम। यो टाउको दुखेको आधा कपाल पुरै सारा दुख्छ अनि हातहरू दुख्ने यस्ता हुन्छ। अनि त्यही भएर अनि हजुरलाई मैले त्यहाँको काम गर्ने ठाउँमा फेरि अब राम्रोसँग प्रार्थना गर्न दिन पनि गुजरातीहरू हुन्छन्, अनि राम्रोसँग त्यो फेरि थपायो भने अनि फेरि निकाल्दैलान् भनेर म केही भन्न नसकेर अहिले छोरीको कोठामा आएको थिएँ, त्यही भएर थिएँ।
छोरी विश्वासी हुनुहुन्छ?
हजुर।
छोरी विश्वासी हुनुहुन्छ?
ग्रहण गरेको छ छोरीले, ग्रहण गरेको छ। अनि हिजो।
अहिले अलिकति देखियो।
देखियो क्लियर?
ल एकदम हो त्यहाँ, ल त्यसै राख्नु त, अलिकति क्लियर देखियो। कस्तो तिरमिर भएको, मलाई तिरमिर देखिन्छ कि देखिँदैन हेर्नु त।
नाइ देखियो हजुरको त क्लियर देखियो।
अहिले ठिक्क अलिकति ठिक्क देखियो, अघिको भन्दा क्लियर देखिनुपर्छ क्या। ल ल ल ल, बाहिरको प्रकाशले हो क्या, तपाईँले नबुझेर। ल म प्रार्थना गरिदिन्छु, हेर्नुहोस् है, तपाईँको टाउको पक्रेको रिगाडा चल्ने, तपाईँलाई खट ओ हो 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 हेरिराखे पनि हुन्छ।
ए
येशू ख्रिस्टको नाउँमा तँलाई म नर्कमा फ्याँक्छु, जलाउँदछु दुष्ट अन्धकार। ओ हो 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 ओ हो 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 हो, तँलाई म जलाउँदछु। यो जलाउने अधिकार येशू ख्रिस्टले मलाई स्वर्गबाट दिनुभएको छ। छोड्दै यो दिदीको जीवनलाई, भिकारीपन गरिबी आत्मालाई म जलाउँछु, जलनको आत्मालाई म जलाउँदछु आज यो दिदीको जीवनमा, यसको घरमा। सबै बाहिर निकाल, सबै बाहिर निकाल। तँलाई म जलाउँदछु। त्यही जलाउनको लागि यीशुले जोड्नु भएको, बुझिस्? त्यही जलाउनको लागि म त्यो अगमवक्ता हुँ, म त्यो अगमवक्ता हुँ। आज अब त्यो अरू बहिनीहरूले केही टेन्सन नलिनु है, चुप्पालार छोडिदिनु है, केही नबोल्नु।
हुन्छ हुन्छ।
पवित्र आत्माको आगोले जलाउँदछु, येशूको रगतले तँलाई तोड्दछु। दुष्ट घिनित आत्मा यो दिदीमा बसेर राज्य गर्ने तँलाई कसले सिकायो? यसको पतिलाई, यसलाई, यसको ऋण पान सब पवित्र येशूको रगतले त जलिस। अब यहाँ हेर्न कस्तो बुढी मान्छे आज जलिस। जिउँदो स्वर्गको घोष अधिकार मलाई दिएको छ दुष्ट। अब एकै झड्कामा पुरै पुरै। अबदेखि त शरीरमा नचलाउनु, अरू कसैले छुने होइन नि फेरि।
हुन्छ हुन्छ।
त्यो शरीरमा आउने अधिकार छैन अब। त्यो शरीरबाट निक्ली, तपाईँहरू अलिक पर जानु अहिले एकछिन, निक्ली निक्ली छिटो, मोबाइल सिधा राखिदिनु, बास त्यति हो। जिजस, तँलाई जलाउने अधिकार येशू ख्रिस्टले कलवरी क्रुसबाट मलाई दिएको छ। म त्यो अगमवक्ता हो, बुझिस्? तैँले मण्डलीलाई, अगुवाईजनलाई, सेवक पास्टरहरूलाई तैँले टेरिनस्, तँलाई म जलाउँदछु, म जलाउँदछु। मसँग यीशु बोलेर मैले यीशुलाई लिएर हिँडेको छु, बुझिस्? आज वृद्ध भएको अवस्थामा, बुढी अवस्थामा दुनियाँभरको नोकर गुलामी गर्न लाने त दुष्ट घिनित आत्मा, गरिबी हाल्ने, थिचोमिचोमा पार्ने हो जिजस, ओ हो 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 जिजस। यस्तो हुन्छ क्या, पुर्खाको सरापले, पुर्खाको संस्कारले चाहिँ हामीलाई मारिरहेको हुन्छ। तपाईँले विश्वास नगरे पनि तपाईँको परिवारलाई गरेर खानै दिँदैन, त्यस्तो क्या एकदम दबाइराख्छ। त्यो तपाईँहरूकोमा छ, थुप्रो समस्या छ तपाईँहरूकोमा। त्यही भएर प्रभुतिर फर्किनु राम्रोसँगले म बताइदिन्छु, डेडीहरूलाई सबैलाई मिलाएर प्रार्थना गरिदिन्छु। अनि तपाईँहरू पछाडि भेट्नु, अनि प्रभुको हकिकत कुरालाई जान्नु, बाइबल पढ्न थाल्नु। म तपाईँलाई सिकाइदिन्छु, त्यस्तो केही छैन। म पनि त्यही मृत्युबाट आएको, म त झन् कस्तो धामी पक्रेर हिँड्ने मान्छे।
हाम्रो मम्मीको त पुरा पसल पनि पसल गर्नुभयो, पसल पनि चल्नै नदिने दुष्टले, पुरै पसल पनि त्यस्तै भयो, ऋण थपियो। 22 वर्षको भाइलाई नेपालगञ्जमा मारिदिए, त्यत्रो सम्पत्ति त्यो सबै सम्पत्ति उडेर गयो। अहिले कहिले जीवनमा अर्का काम नगरेको मान्छे इन्डिया आएर अर्का काम गर्नु पर्यो।
अब प्रभुले निकाल्नुहुन्छ, टेन्सन नलिनु। त्यो सराप हो नि त, त्यो सराप। अब बिचरा विश्वास गर्यो नि, त्यो विश्वास गर्यो नि, त्यो विश्वास गरेकै ठाउँमा उसले छुटकारा पाएन के।
त्यो हकिकत शिक्षै पाएन, हकिकत परमेश्वरको प्रेमै जानेन त्यहाँनिर क्या। त्यही भएर त आज खालि के भन्ने, अब कसलाई के भन्ने, यो ठुलो काम गर्नुहुन्छ तपाईँहरूको जीवनमा। अब
मम्मीले यस्तो हजुरको यो हाम्रो आन्टीले भन्नुभयो हजुरको यो हेर्दाखेरि मम्मी यस्तै हुने कि जम्मा हजुरलाई फोन गर्नु खोज्यो कति कोसिस जम्मै यस्तै भइहाल्ने, जम्मै यस्तै भइहाल्ने। अनि आन्टीले भन्नुभयो ट्राई गरिरहनु, एक न एक दिन कुरा हुन्छ, अवश्य परमेश्वरले कुरा गराइदिनुहुन्छ यस्तो भन्नुभयो मम्मीले। अनि आज फेरि कुरा मम्मी छुट्टी लिएर आउनु।
म मेरो कुरा गर्ने भनेर मेरो नाम लिँदा र फोन गर्दाखेरि त्यस्तो भइहाल्ने।
हजुरको त्यो यो ऊ नि गवाईहरू सुनाउँछन् नि, अरूले गवाईहरू सुनाउनुहुन्छ नि विश्वास गर्नु, उहाँहरूले गवाई सुनेर हजुरको त्यो हेऱ्यो भने मम्मी यस्तै भइहाल्ने।
दुष्ट हेर्नुहोस् त यसलाई।
हजुरको त्यो खोलेर हेर्नै नमिल्ने, मम्मीलाई त्यस्तो भइहाल्ने हालत देखिहाल्छ।
अब प्रभुले काम गर्नुहुन्छ, ठुलो काम, तपाईँलाई पनि काम गर्नुहुन्छ।
हुन्छ।
देखाउनु त
ए
मम्मीलाई, देखाउनु त, उठ्न दे त्यो दिदीलाई। अनि त्यो के भन्छ, त्यो पानी प्रार्थना गरेको अलिकति चमेचमा मुखमा खुवाइदिनु त।
खै खानु भएन मम्मी, खानु भएन मम्मी, पानी खानु त।
उठ्नु उठ्नु उठ्नु, उठेर त्यसरी सुतार होइन हौ, उठेर। ल उठ्न दिनु, अब राम्रो हुन्छ। यता हेर्नु, अब यता हेर्नु, घुँडा टेक्नु। पानी पिउनु, अझै पानी पिउनु, अब राम्रो हुन्छ।
घाँटीमा अट्के।
तपाईँ टेन्सन नलिनु न। त्यस्ता त्यो सबै अहिले पछाडि पिए पनि हुन्छ, तपाईँले छोरीले पनि पिए हुन्छ प्रार्थना गरेको। अब हेर्नु, बत्तिसमा लिएको छै छैन?
अब धेरै वर्ष भइसक्यो बत्तिसमा लिएको पनि।
यत्रो कति वर्ष भयो बत्तिसमा लिएको?
बत्तिसमा लिएको पनि लगभग 20-22 वर्ष भयो होला।
20-22 वर्ष बत्तिसमा लिएको भयो। त्यही भएर ज्ञानको कमीले विचार, पवित्र आत्माको आगोद्वारा त्यो शराब टुट्नेछ, शराब जल्नेछ, सबै शराब जल्नेछ, बुझिस्? हुँदछु। मृत्यु हारेको छ, नर्क हारेको छ, पत्ताल हारेको छ, मृत्यु बन्द छ, नर्क बन्द छ, पत्ताल बन्द छ। येशू मात्र प्रभु हुनुहुन्छ। अहिले कस्तो भयो हेर्नु। के गर्नुहुन्छ त्यहाँ?
म पनि यस्तो बर्थडेहरू हेर्ने अनि पेसेन्ट देख्ने काम गर्छ हामी बुढाबुढीले नै।
प्रभुतिर फर्केर मजाले
बुढा मेरो क्या आँखा बन्द गर्नै मिल्दैन, मेरो मुख यस्तो कचाकुचुक डल्लो पर्छ।
अनि प्रभुले छुटकारा दिनुहुन्छ अनि राम्रो हुन्छ। तपाईँलाई चिन्तै नलिनु है।